12को लिचली त्रिकोणमिति पनि पढाउँदै थिएँ म, नबिर्स है। कहिलेदेखि पढाउँदै थिएँ, पाठ पनि धेरै पुगिसक्यो है, कति पुगिसक्यो नि म अहिले बिर्सिरहेको छु। ल टक्कसँग लिएर मच्छरले अघि ठोक्न थाल्यो, भिडियो बनाउन थाल्यो कि मच्छरले आएर सेकिहाल्छ मलाई त। ल if cos A plus 2 cos C, यो डिभाइड हो ल, यो थोप्ला भनेको यस्तो छ। Sine B sine C, prove that triangle is either isosceles or right angle triangle भनेको छ हेर, प्रुफ गर्ने छ। मैले अलिक सजिलो बनाएर लेख्छु म। Cos A plus 2 cos C, यो डिभाइड भनेपछि यस्तो भयो ल। कस ए, यो म सँगसँगै गर, फेरि उयो हो नि, यो त काम छैन नि, केही आउँदैन। यो पनि डिभाइड हो ल। साइन बी सुरुदेखि नै हेर्दै आऊ, फेरि त खुल्क्यो। ल यस्तो छ होइन। अब यसलाई के गर्ने भने टक्क क्रस मल्टिप्लाई हान्दै आउनु, साइन सीले यसलाई हान्नु, साइन बीले यसलाई हान्नु। यो ब्राकेट दिएँ ल मैले, यो डाइरेक्ट हान्दिएँ ल मैले। जस्तै sine C into cos C, sine C cos C, तिमीलाई त बुझिहाल्छ नि तिमीहरू। 2 कस सी साइन सी भयो है। साइन बीले यसलाई ठोक त, sine B multiply cos A plus 2 cos B sine B। ल ह्यान्डराइटिङ चाहिँ लास्ट सानो छ यार, दह्रो पढ्दै गएर हेर्दा हेर्दै एक्जाम खत्तै आइहाल्छ नि। ल अब यहाँ हेर है, फर्मुला युज हुन्छ ल। जस्तै साइन टु एको फर्मुला त्यहाँ हेर त कहीँ खत्तै युज भइरहेछ। जस्तै यो हो नि 2 साइन सी कस सी भनेको को हो, साइन टु सी होइन। यो फर्मुला त्यही साइन टु एक्सको ल, 10 कक्षाको। अब यो सेम छँदैछ, sine B cos A plus यो 2 कस ए साइन बी भनेको 2 sine A cos B जस्तो हो नि, यो के रहेछ साइन टु बी। यो राइटकालाई खत्ती खत लेफ्टमा ल्याउँछु ल म, त्यो मिलाएर ल्याउँछु ल। साइन सी कस ए यो टर्मलाई नै यता ल्याउँदा के हुन्छ, खलत्तै माइनस भइहाल्छ। अब यताको छ प्लस साइन टु सी, मच्छेटमा आधार कुनले आएर टोकेको नि, प्लस साइन टु बी यता आउँदा माइनस साइन टु बी, अहिलेसम्म चिलाइरहेछ हौ, एकदम रेती लाएर ल्याउँछ यार यिनीहरूले मुख पनि। के छ कमन, कस ए, कसैलाई कमन तान्न, यहाँ कमन छ ल, भित्र को बच्यो sine C minus sine B plus sine two C minus sine two B। अब साइन सी माइनस साइन डीको फर्मुला चाहियो हेर, फर्मुलाको एकदम कलेक्सनै छ हेर, यत्रो फर्मुलाहरू पढ्नुपर्छ है तिमीहरूले, अझै पढ्नुपर्छ तर मेन यिनीहरू नै हुनु लिएर। Sine C minus sine D भयो भने के हुन्छ, टु कसमा प्लस हुन्छ साइनमा माइनस हुन्छ। यहाँ छ नि formula sine C minus sine D। र कस ए फर्मुला लाउँदा के हुन्छ, 2 cos C plus B by 2 अनि sine C minus B by, नझुक्क है फर्मुला यो हो नि। ए यो 10 कक्षामै दह्रो पढ्नु पर्थ्यो तिमीहरूले। अब यी दुइटालाई पनि फर्मुला लेख्नै मात्र छु, के हुन्छ साइन, हेर न जाँट, sine C minus sine D छ भने के हुनुभयो 2 कस, कसमा प्लस छ ल है, के हुने भयो 2 C plus 2 B is equal to 2 अनि sine 2 C minus 2 B is equal to 2 is equal to गेडो। त्यसपछि cos A 2 cos C plus B by 2 sine C minus B by 2 plus 2 cos, यहाँ को छ कमन 2, 2 छ अनि भित्र को हो C plus B by 2, यहाँ पनि के भनेको sine 2 C minus B by 2 is equal to 0। यो र यो के भयो काटियो। ओ कस ए 2 पनि छ है, cos C plus B by 2 sine C minus B by 2 plus अब 2 यहाँ को छ कस, अब यो कस सी प्लस बीको फर्मुला तिमीहरूले बिर्स्यौ होला नि, sine C minus B is equal to 0। ल यहाँ हेर फर्मुलामा हेर, जस्तै साइन ए प्लस बी हुँदा के थियो sine C, sine B plus C हुँदा साइन ए, त्यस्तै कस बी प्लस सी हुँदा माइनस कस ए। अहिले हाम्रो को छ कस सी प्लस बी भनेको कस बी प्लस सी नै होइन, भनेपछि को हुँदो रहेछ है कस सी प्लस बी अथवा बी प्लस सी भनेको आउँछ माइनस कस ए हो, यसरी आउँछ क्या फर्मुला। टूलाई सुरुमा लेखेँ ल, टू कस ए अनि cos C plus B by 2 sine C minus B by 2 plus 2, यो कस सी प्लस बी भनेको को रहेछ माइनस कस ए, कसको टर्ममा चाहिँ माइनस हुन्छ हेर, जस्तै यहाँ साइन सी प्लस बी भएको भए को हुन्थ्यो साइन ए हुन्थ्यो, बुझ्यौ नि होइन। यहाँ सी र बी आयो, को छैन ए, त्यही भएर ए आयो क्या। यहाँ साइन सी माइनस बीको पनि फर्मुला छ ल, जस्तै यो भनेको साइन एक्स जस्तै हो नि त, एङ्गल हो नि त सी माइनस बी भनेको। एकछिन ल, मात्र चित्त यो पन्नामा नअट्ने भयो त यार, मसँग भएको एउटै मात्र पन्ना हो, हेर न कस्तो सेक्सी पन्ना छ, चिल्लो देखिन्छ। Sine C minus B by two, यो minus plus minus two cos A, यो साइन सी माइनस बी हेर, जस्तै हाम्रो साइन टू एक्स हुँदा के हुन्छ formula? Two sine x cos x, sine x मात्र हुँदा two sine x by two cos x by two भयो होइन। जस्तै यिनीहरू त एङ्गल हो नि त होइन, यिनीहरू एङ्गल हो। अब यहाँ साइन सी माइनस बी भयो भने चाहिँ के हुन्छ? साइन सी माइनस बी भनेको अहिले त यो एक्स जस्तो हो नि त होइन, भनेपछि यहाँ के हुने भयो? टु साइन एक्सको ठाउँमा को छ अहिले? C minus B by two, अनि को छ कसको ठाउँमा? Cos C minus B by two, बुझ्यो होइन? यो फर्मुलामा लाने मल्टिप्लाई को अरे यो भनेको two sine C minus B by two, अनि को हुन्छ? Cos C minus B by two. त्यही साइन एक्सको सब मल्टिपल एङ्गल हालिरहेको छु है मैले। कमन हेर, टु कस ए पनि कमन, टु कस ए पनि, अनि भनेको sine C minus C by यो पनि कमन छ ल। यी कमन को रहेछ? Two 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 cos A sine C minus B by two. यहाँ मैले रेखा लगाएको हो ल कमन। भित्र को बच्यो? एउटा मिस्टेक भयो कि खलात्तै फेरि दिमाग चटाइहाल्छ कि रिस उठाइहाल्छ, त्यही भएर मिस्टेक नगरी गरौँ। माइनस को बच्यो यहाँ? Two cos C minus B by two. ल र इक्वल टु जिरो चाहिँ कहाँ यो भोसडी कहाँ गायब हुन्छ ल। अब इक्वल टु जिरो भयो भने के गर्न मिल्यो? आइदर अर गर्न मिल्यो। यो भित्रको एकदम अडबाङ्गी आयो र सुरुमा आइदर गरौँ त, आइदरमै मिल्न सक्छ यो, आइदर अर जति नै हुनसक्छ। जस्तै के छ यहाँ आइदरमा, लु मैले लिएँ यसलाई two cos A is equal to को हुने भयो भन त हाम्रो यहाँ को छ? जिरो। यो सबैलाई लिएर गर्दा नि कुरो एउटै होला। जस्तै मैले यहाँ sine C minus B by two लेख्दा पनि हुन्थ्यो नि त होइन, भइहाल्थ्यो नि। तर जिरो त यो मलाई अहिले यता गएर डिभाइड गर्छ नि त, यस्तो भनेको क्या टु हेर न मुजी cos A sine C minus B by two is equal to zero. जस्तै यो सबै टर्मलाई त म उता गएर जिरो बनाउन मिल्छ नि त होइन। र मैले यसलाई मात्र लिएँ, टूले गएर डिभाइड गर्छ, कस ए is equal to कति आयो? जिरो। र कस कतिको भेल्यु जिरो भन त, cos A is equal to यो भनेको कति हो? कस एउटा मुजी बत्ती गयो यहाँ, आफै मुजी बत्ती गएको गर्छ। ए is equal to कति हो यो? 90 डिग्री। यो भनेको के हो? राइट एङ्गल हो नि त होइन। यहाँ कि त राइट एङ्गल हुन्छ भने चाहिँ prove that triangle is either isosceles or right angle. कि त राइट एङ्गल हुन्छ कि आइसोसेल हुन्छ, यो दुवै पनि हुनसक्छ। जस्तै यो राइट एङ्गल हो होइन, जस्तै आइसोसेल पनि हुनसक्छ। हेर है, जस्तै यहाँ त्यसलाई अर लेखेन मैले, यो भित्रकोलाई छाड्दैन, यो झ्याउ छ। जस्तै मैले यसलाई लिएँ होइन, जस्तै यो बचेको छ नि, यसलाई लिएर त sine C minus B by two is equal to को छ? जिरो। ल र यो टूले गरेर के गर्छ, त्यसलाई मल्टिप्लाई गर्छ नि, कति आउँछ? Sine C minus B is equal to zero. यो साइन उता गयो भने के हुन्छ? त्यो पनि जिरो हुन्छ, जिरो बाई साइन हुन्छ नि त। अब यो माइनस बी उता जाँदा बी। अब आइसोसेल भन्ने बुझेका छौ नि, यो यस्तो जस्तै एबिसी भयो भने के हुन्छ? यो एङ्गल र यो एङ्गल नै बराबरी, यो र यो पनि बराबरी। जस्तै हेर्दा यो बी is equal to के हुन्छ यहाँ? सी हुन्छ अथवा के हुन्छ? AB is equal to AC. हाम्रो को मिल्यो? B is equal to C मिल्यो होइन। भनेपछि यो के भयो? आइसोसेल्स समद्विबाहु भन्छ नेपालीमा। ल अब यसलाई जिरो बनाएर के गर्ने छ त? हाम्रो प्रुफ भइसक्यो नि, यो आइसोसेल हो, यो राइट एङ्गल हो। बत्ती मरो जाँटो। ल यो बुझ्यो होइन, दुईवटा बराबरी भयो कि के हुन्छ? आइसोसेल। ल एउटा क्वेसन हो। ल र अर्को नि प्रुफै हान्ने छ हेर। If two cos A is equal to sine B divide sine C, so that the triangle isosceles भनेको त्यस्तै बराबरी आउनु पऱ्यो। खलात खलात गरिहाल्नु त। Two cos A is equal to को छ? साइन बी बाई यो डिभाइड होला, दुईवटा थुप्ला आँखा जस्तो साइन सी हेर। अब फेरि कस एको फर्मुला थाहा छ कि छैन तिमीहरूलाई? फर्मुला कति जान्छ नि हेर, प्र्याक्टिस गरेको छैन भने केही आउँदैन है। यहाँ त कस ए भनेको चाहिँ यी cos A cos B cos C छ नि। अब बिर्स्यो भने जस्तै ए छ भने एलाई चाहिँ घटाउने हो क्या, जस्तै अरू बाँकीलाई चाहिँ यसरी B square plus C square, यहाँ फर्मुलामा ए आयो नि भने चाहिँ एलाई घटाओ, अनि मुनिको हुन्छ टू हुन्छ नि, यो बी र C, two BC is equal to अब साइन बी साइन सीको पनि फर्मुला तिमीलाई थाहा छ कि छैन यहाँ। जस्तै साइन बी भनेको को रहेछ? बी बाई टु are. को रहेछ? B by two R. अनि साइन सी भनेको को फेरि? C by two R, C by two R. यो त काट्यो ल, यी तलमाथि मिलिगएर टु Multiply b square plus c square minus a square is equal to 2bc is equal to b by को बचिरहेछ? सी। ल र सीले यसलाई मल्टिप्लाई गर, बीले यसलाई, यस्तो क्या, यो ब्राकेट दिइराखौँ न। यस्तै सी मल्टिप्लाई टु सी, अनि के हुने भयो? क्रस मल्टिप्लाई गरेको, यसले यसलाई ठोक्यो, यसले यसलाई ठोक्यो। यता को छ? बी मल्टिप्लाई यसले गरेर उता ठोक्यो, टु बी सी। ए भोसडीवाला, एकछिन नगरेको भयो भने थियो अरे यहाँ। एकछिन यो मुनि टु बिसी नै होस् ल, किनभने नि टु र टु काटिन्छ, सी र सी काटिन्छ, को बच्यो? B square plus c square a square by b is equal to को छ यहाँ? बी। बीले गरेर मल्टिप्लाई गरौँ त, b square plus c square minus a square by b into b, b square। को काट्यो? B square b square। C square minus a square उता गयो भने के हुन्छ? ए स्क्वायर। भनेपछि एङ्गल बराबरी आयो, बराबरी पनि यसरी इक्वलमा आउनु भनेकै यो छ अरे। यो भनेको ल b square a square c square जतै भए पनि दुईवटा एङ्गल बराबरी हुन्छ ल। यो भनेको यस्तो, कि त a square equal to b square हुनु पऱ्यो, कि त a square equal to c square हुनु पऱ्यो, कि त b square equal to c square हुनु पऱ्यो। हाम्रो मिल होइन भनेपछि यो पनि के भयो? आइसोसेल भइहाल्यो।